सभा अध्यक्ष, मेरा अध्यक्ष, फिनेका अध्यक्ष आदरणीय स्वतन्त्र प्रताप शाहज्यू, यस सभाका लागि प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्न पालिदिनुभएका माननीय मुख्यमन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू, विशेष अतिथि एफएनसिसिआईका प्रेसिडेन्ट आदरणीय दाई चन्द्र ढकालज्यू, उद्योग मन्त्रालयका डिजी मेरा आत्मीय मित्र राजेश्वर ज्ञावलीज्यू, यसै गरी गेस्ट स्पिकर रूपमा लक्ष्मण रिमालज्यू, गोमा ढकालज्यू, आइसीका उपाध्यक्ष समी मनवाजी, एनइसी हङकङका अध्यक्ष इन्द्र पुनज्यू, एनइसी अमेरिकाका अध्यक्ष सबिन्द्र थापा, नेपाल संयोजक राम थापा, बागमतीका संयोजक कृष्ण खतिवडा लगायत यहाँ उपस्थित मिडियाकर्मी, मेरा फिनेका आदरणीय व्यक्तित्वहरूमा यो अन्तर्राष्ट्रिय सञ्जाल फैलाइएको अन्तर्राष्ट्रिय युवा उद्यमी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हामीहरू यो फिनेको जोर्नी लामो छैन, 2021मा हामीले सुरुवात गरेको। म एज अ फाउन्डिङ भाइस प्रेसिडेन्टको स्थानमा थिएँ। संस्थापक अध्यक्ष, हालका अध्यक्ष, उहाँले दुई कार्यकाल अध्यक्षता गर्नुभएका स्वतन्त्र प्रताप शाह, फाउन्डिङ उपाध्यक्ष, फाउन्डिङ जेनरल सेक्रेटरी समीम अनवर, उहाँ पनि आउनुहुन्छ, लगायत विभिन्न व्यक्तित्वहरूले कोभिडको समयमा विभिन्न देशमा हामी पढ्ने सिलसिलामा, कामको सिलसिलामा विभिन्न देशहरूमा छरिएर बसेका छौँ। करिब 91 देशहरूमा हामीहरूको उपस्थित रहेको त एनआरएनले भनिराखेकै छ, तर हामीहरूको उपस्थिति 100भन्दा बढी देशहरूमा फैलिएको छ। त्यो सञ्जाललाई जोड्नको लागि र त्यो देशहरूमा रहनुभएका विभिन्न नेपालीहरूलाई उद्यमशील बनाउनको लागि र उद्यमशील गरिरहनुभएका युवा उद्यमीहरूलाई ब्रिजिङको काम गर्नको लागि फिने गठन गरेका थियौँ। र त्यो फिनेको यही यात्रामा अन्तर्राष्ट्रिय विभिन्न देशहरूमा 9वटा देशहरूमा फिने स्थापना भएको छ भने नेपालको लागि नेपाल संयोजन समितिका संयोजक राम थापाले गण्डकी यो दोस्रो हो, पहिलो बागमती घोषणा गरिसक्नु भएको छ। बागमतीका साथीहरू यहाँ हुनुहुन्छ। गण्डकीको घोषणा आज यसै सभाबाट घोषणा गरिनेछ र हामीहरूको उद्देश्य, फिनेको उद्देश्य अन्तर्राष्ट्रिय स्तरमा फैलिएर बस्नुभएका नेपाली उद्यमशीलता गर्न चाहनुहुने नेपाली अथवा उद्यमशील गर्नुभएका युवा नेपालीहरूलाई कनेक्ट गर्ने अथवा हामीहरूको उद्देश्य डट कनेक्ट गर्ने, विभिन्न नेपालीहरूलाई डट कनेक्ट गर्दै ब्रिजिङको काम, विदेशको उत्पादन नेपाल, नेपालको उत्पादन विदेश र यहाँको उत्पादनलाई विभिन्न देशहरूमा कसरी लग्न सकिन्छ अथवा विभिन्न देशहरूबाट कसरी हामीले यो देशमा ल्याउन सकिन्छ त, यो कामहरूको ब्रिजिङ गर्ने काम। तपाईँले अमेरिकाको लागि हाम्रो सबैभन्दा जिल्ला सोध्नुभयो भने एनी इस्यु, एनी के अरे अब प्रोसिजियर, गभर्मेन्ट यो रुल्स एन्ड रेगुलेसन सबै चिजले तपाईँलाई लिएज गर्नुहुनेछ। हङकङको लागि हाम्रो इन्द्र हुनुहुन्छ, जापानको लागि हुनुहुन्छ, अस्ट्रेलियाको हुनुहुन्छ, चाइनाको एउटा हुनुहुन्छ, मकाउ हुनुहुन्छ, हाम्रो मध्यपूर्वमा दुबई र कतार, यसै गरी अब तपाईँको युकेमा हुनुहुन्छ। र हाम्रो एक्सटेन्सन कन्टिन्यू यो अक्टोबर हाम्रो अधिवेशनभन्दा अगाडि करिब हामीहरू 13-14वटा देशहरूमा हाम्रो घोषणा हुँदैछ। र यसरी विभिन्न देशमा रहनुभएका उद्यमशील गर्न चाहनुहुने उद्यमशील युवा साथीहरू र उद्यमशील गरिराख्नुभएकाहरूको बिचको कनेक्सन गर्ने काम पनि बहिनीले गर्छ। र यसको उद्देश्य मैले छोटो रूपमा यति राख्दै आजको कार्यक्रममा जो उपस्थित हुनुभयो, हाम्रो विशेष गरी मुख्यमन्त्रीज्यूले आफ्नो समय दिएर यहाँ पालिदिनु भएको छ, म एकदमै कृतज्ञता व्यक्त गर्दछु। यसै गरी एफएनसिसिआईका अध्यक्ष चन्द्र ढकाल दाई, आदरणीय दाई यहाँ आइदिनु भयो, उहाँलाई छोटो समयको पहलमा उहाँ आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी राजेश्वर ज्ञवाली, जो उद्योग मन्त्रालयका डिजी हुनुहुन्छ, उहाँको सहयोग फिनेलाई जहिले पनि छ, आगामी दिनमा पनि रहनेछ। उहाँले धेरै हामीलाई मेन्टर पनि गर्नुभयो, मेन्टरसिप पनि गर्नुभएको छ। यसरी उहाँहरूको सहयोगले नै आज यो फिने यसरी एकपछि अर्को प्रोभिन्स हामी लगत्तै गण्डकीपछि लुम्बिनी, मधेस हुँदै हामी सम्पूर्ण सातवटै प्रदेशमा हामी फैलिनेछौँ र विश्वका 50भन्दा बढी देशहरूमा हामी 2 वर्षमा पुग्ने लक्ष्यसहित हामी अगाडि बढेका छौँ र यसले समृद्ध नेपाल बनाउनुको लागि एउटा कोसेढुङ्गा बन्नेछ भन्ने कुरा राख्दै सम्पूर्ण युवा उद्यमशीलहरूलाई आजको कार्यक्रममा स्वागत गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय फिने।